हेरेर हुँदैन। जहिले पनि यो देशमा हिन्दूहरूको चाडपर्व आउँछ, बारम्बार हिन्दूमाथि प्रहार गरिन्छ। तिज आउँछ, व्रत बस्दाखेरि चाहिँ ग्यास्ट्रिक हुन्छ भन्छ, दसैँ आउँदाखेरि चाहिँ तिनीहरूलाई खसी बोका काटेको चिन्ता लाग्छ, अरू बेला त्यो चिन्ता किन लाग्दैन? र जब पनि यो द्वन्द्व हुन्छ, राज्यले बारम्बार हिन्दूमाथि नै दमन किन गर्छ? यो के को लागि? यसको जिम्मा जुन घटना यो भएको छ, यो घटना गृहमन्त्री चाहिँ देश दौरामा जाँदाखेरि त्यहाँ गएर कुनै आदेश दिँदै गर्दाखेरि र त्यहाँका सुरक्षा निकायका प्रमुखहरू कोही बिदामा हुनु, कोही हेडक्वार्टर तानिनु र त्यहाँको सुरक्षाको जिम्मा लिएका, जिल्लाका सुरक्षाको जिम्मा लिएका जिल्ला प्रशासन प्रमुख सिडिओले चाहिँ सुरक्षाकर्मीले गोली चलाएको छैन, आदेश दिएको छैन भनेपछि गोली चल्यो कहाँबाट? यो कुरोको खोजबिन हुनुपर्छ। गोली कसले चलायो? यदि राज्य आफै लागेर कसैले संरक्षण गरेर हिन्दूमाथि गोली चलाउँदै बसेको छ भने खबरदार, त्यसको प्रतिकार हुन्छ। यदि होइन भने जति पनि यस घटनामा दोषी छन् त्यहाँका प्रहरी प्रमुखहरू, त्यहाँका सिडिओ र गृह मन्त्रालयका गृहमन्त्रीज्यू र सरकार प्रमुखज्यूले नैतिकताको आधारमा यसको जिम्मा लिनुपर्छ। यदि होइन भने अस्ति भदौ 23 गते ती नेपालीको ज्यान जाँदाखेरि जसरी तपाईँहरूले बोल्नु भएको थियो, आज ज्यान गुमाउने पनि नेपाली हुन्, यो नभुल्नुहोस्। यदि यो बेलामा तपाईँहरू बोल्नु हुँदैन, कोही सरकारमा बसेर बोल्दैनन् भने हामीले के बुझ्छौँ भने कुकुरको मुखमा हड्डी पर्यो, त्यसैले बोल्न सकेन। त्यसकारण अब नेपाली जनताले बोल्नुपर्छ, टोल टोलबाट बोल्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले के कुरो विचार गर्नुहोस्, तपाईँले यहाँ धेरै धन कमाउनुहोस्, इज्जत कमाउनुहोस्, तर नेपालमा आज हिन्दू सुरक्षित छैन। जब सुरक्षा नै हुँदैन भने कुनै पनि ठाउँको सबैभन्दा पहिलो शर्त भने सुरक्षा हो। आज यसरी कुनै आफ्नो धार्मिक परम्परा अनुसार कार्य गर्दै जाँदाखेरि कार्य गरिरहेको ठाउँमा आएर कसैले आक्रमण गर्छ र दुई पक्ष झडप हुन्छ र झडप भएको अवस्थामा राज्यद्वारा कुनै एक पक्षलाई मात्रै बत्ती निभाएर गोली हानिन्छ भने यो सरासर राज्यले गरेको दमन हो, यो राज्य आतङ्क हो। यसको जिम्मा राज्यले लिनुपर्छ, यसको जिम्मा सुदन गुरुङले लिनुपर्छ, यसको जिम्मा बालेन्द्र शाहले लिनुपर्छ। यदि दोषीमाथि कारवाही भएन भने हामी प्रतिकारमा उत्रिनेछौँ र कसलाई कसरी कहाँ कसरी कारवाही गर्नुपर्छ त्यो हामी आफै सोच्नेछौँ। धन्यवाद।
यिनीहरूले त गएर गोली हाल्ला भन्ने पो डर भयो त। यो त होइन, यो त अति नै भयो। सम्पूर्ण साथीहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण वैदिक सनातनी धर्म मानेर अगाडि बढ्ने, यो देशलाई माया गर्नेहरू अब सहन हुँदैन, सबैजना एकजुट हुनुपर्छ। जति पनि धर्मगुरु भनेर चाहिँ चर्चा परिचर्चामा आउनु भएको तपाईँहरू पनि बोल्नु पर्यो। खोइ त आजसम्म कहाँ गए यो हिन्दू महासङ्घ भन्ने, खोइ त उनीहरूले विज्ञप्ति निकालेको, खोइ त राप्रपा भने कहाँ मर्यो, कहाँ मर्यो, खोइ त एउटा विज्ञप्ति निकाल्न सक्दैन। खोइ त अरू अरू यो हिन्दू सङ्गठन चाहियो के चाहियो भन्ने मान्छे खोइ हो। यो व्यवस्थाले नेपाली जनता जबसम्म मारिरहन्छ जबसम्म यो नेपाली जनताले यो व्यवस्था गाह्रो सोच्दैन। यो जे व्यवस्था त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जलेको दिनमै झलिसकेको थियो। अहिले देशमा घन्टी तन्त्र लागेको छ, घन्टी तन्त्र पनि मानि नेपाली जनता मरिरहेको छन्। अब जबसम्म नेपाली जनताले घन्टी तन्त्र फाल्दैन तबसम्म नेपाली जनता मर्नुभन्दा केही पनि उपाय हुँदैन। त्यही भएर सबैजना नेपाली जनताले वैदिक सनातनीहरूले राज संस्था सहितको प्रजातन्त्रको मुलुकमा टेकेर चाहिँ जाने हो भने नेपाली जनता बाँच्न सकिन्छ, होइन भने मर्ने भन्दा अरू कोही उपाय छैन। जय होस्।
दिन प्रतिदिन हाम्रै यादव समुदायका एकजना मान्छेलाई 4वटा गोली लागेको छ, त्यसको घर समुदायको सबै मान्छेलाई गोली हानेको छ। तर यो सरकारले कुनै पनि मतलब राख्दैन। यो सरकारमा चाहिँ गरिबमाथि शास्ति गर्छ। अस्तिको सरकार पनि हामी गरिबलाई सताएकै हो, हामी हिन्दूलाई सताएकै हो। विक्रम सम्वत 2072 सालमा यो संविधानलाई, जुन हाम्रो 2047 को संविधान थियो, त्यसलाई बर्खास्त गरेर धर्मनिरपेक्ष ल्यायो। त्यसको 10 वर्षमै आज यो देशको यो हालत छ। अनुमान गर्नु हिन्दू र ओमकार बुद्धिस्ट किराँती हिन्दूहरू आउने 10 वर्षमा यो देशको के हाल हुन्छ। आज मधेसबाट लखेटिरहेको छ, पहाडमा तपाईँहरूलाई बाँच्ने ठाउँ हुँदैन, याद राख्नु। मधेसमा जब 64 लाख जनसङ्ख्यामा 54 लाख जनसङ्ख्या हिन्दूको छ, तब त्यहाँ त्यस्तो हाल छ। यहाँ त के हुन्छ तपाईँहरूको, यहाँ त बहुत सबै जात जाति छ, त्यहाँ हामी 1 करोड जाति भएर पनि एउटा गाउँ नै हेर्दाखेरि त्यहाँ हिन्दू नै हिन्दू छ, 2-4 घर मुस्लिम हुन्छ, त्यही पनि हिन्दूमाथि अट्याक गरिदिन्छ। तर 100 घर मुस्लिमको बिचमा 10 घर हिन्दू बाँच्न सकेको इतिहास छैन। मेनमा के अरे पाकिस्तानमा हेर्नु, अफगानिस्तानमा हेर्नु, बङ्गलादेशमा हेर्नु र अरू अरू विभिन्न मुस्लिम बहुराज्य क्षेत्रमा हेर्नु।
तर 100 जना हिन्दूको घरमा ओमकार परिवार भएको गाउँमा एकजना मुस्लिम सुरक्षित छ र त्यसको सुरक्षा ग्यारेन्टी हिन्दू परिवारले लिएको छ। हस् त, धन्यवाद।
होइन, उफर बजाउँदै गाडी रिजर्भ गर्दै जाने त हो नि। जस्तै तपाईँको चाहिँ उसले मुस्लिमहरूले ठुलो ठुलो आवाजमा नमाज पढ्दाखेरि हामीले कहिले विरोध गरेका छौँ? कहिले बोलेका छौँ? तपाईँको चाहिँ हामीले कहिले विरोध गरेको छैन उहाँको बारेमा हेर्नुहोस् होइन। तपाईँको चाहिँ हामीले हाम्रो धर्म संस्कृति रीतिरिवाज परम्परा चालचलन मान्नु नपर्ने भन्ने नियम कानुन छ कहीँ? राज्य आतङ्क हेर्नु सरासर यो राज्यले गरेको गलत हो, यसलाई सामान्य रूपमा नलिनु, तपाईँले नलिनु हेर्नुहोस्।
अब के भयो भने चाहिँ तपाईँहरूको माग पुरा हुन्छन्, राज्यले के गर्नु पर्यो त त्यसो भए?
यस्तो हेर्नुहोस्, राज्यले के हो भने पहिलो कुरो गृहमन्त्री राजीनामा दिनुपर्छ, उनले जिम्मा लिनुपर्छ। एउटा तपाईँको डिआइजीलाई र सिडिओलाई सरुवा गरेर मात्र हुँदैन। बारम्बार अहिलेको सरकारले के गरिरहेछ भने डिआइजी सरुवा गर्ने, तपाईँको चाहिँ एसपी सरुवा गर्ने, जिल्ला इन्चार्ज र सिडिओ सरुवा गर्ने, दायाँ बायाँ हेरफेर गर्ने काम मात्रै गरिरहेछ। दोष उहाँहरूको टाउकोमा थुपारिरहेछ। जिम्मा त लिनु पऱ्यो नि त, सरकार उहाँहरूले चलाउनु खोज्ने होइन, चलाउने, अनि त्यो जिम्मा लिनुपर्छ। हेर्नुहोस्, र तपाईँको लेखबाट चाहिँ अन्यायको विरुद्ध न्यायको आवाज हामीले उठाउँदै गर्दाखेरि न्याय पाउनु पऱ्यो, अन्याय पर्नुभएको साथीले न्याय पाउनु पऱ्यो, यो धार्मिक सहिष्णुता कायम हुनु पऱ्यो भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। आउनुहोस् अगाडि तपाईँ।
हिजो अस्तिको जुन यो के भन्थ्यो भने झगडाहरू भएको थियो होइन, दुई समुदायमा होइन, त्यसमा एउटा कुरा भन्नुहोस् त, उसलाई डिजेले धेरै प्रब्लम भएको हो होइन। मुस्लिमहरू बिहानदेखि बेलुकासम्म अल्लाह अकबर पाँच टाइम गरिरहेको हुन्छ, के के बोलिरहेको हुन्छ नि, हामीलाई डिस्टर्ब भएको होइन, हाम्रो डिस्टर्ब नानीलाई डिस्टर्ब भएको होइन। अनि त्यो कसले त्यसमा कसले निर्णय गर्ने हो, त्यो पनि त निर्णय गर्नु पर्यो नि। हामीले डिस्टर्ब हुँदैन, हामीले साउन्ड पोल्युसन भनेर डिस्टर्ब भएको हुँदैन। त्यस्तो म मेरै गाउँमा हेर्छु 5-4 बजे बिहानदेखि उठेर के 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 बोलिरहेको हुन्छ, हामीले डिस्टर्ब भएको होइन। अनि तिनीहरूलाई डिजेलले डिस्टर्ब हुन्छ, त्यो पनि एक महिनाको लागि हाम्रो साउन्ड तपाईँको उनीहरूको एक महिनाको पर्व हुन्छ, रातभरि जागेको हुन्छ, रातभरि त्यो हर्नमा के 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 बोलिरहेको हुन्छ, हामीले डिस्टर्ब भएको होइन। ल आजको लागि यति नै।
गर्ने कुनै चाडपर्व आएपछि त्यो चाडपर्वमा के छ भने बाटोमा हिँड्दाखेरि कुनै बाटो त कसैको त होइन, त्यो बाटोमा हिँड्दाखेरि कुनै प्रकारको के छ भने बाटोमा हिँड्दाखेरि पनि यस्तो गोली हान्नुपर्ने र भाला निकाल्ने, हात हतियार निकाल्ने र त्यसबाट आक्रमण गर्नु भनेपछि के छ भने यो देशमा त धेरै ठुलो डर लाग्ने सिचुएसन बनाइदिएको रहेको छ। कसरी हिन्दू बाटोमा हिँड्ने, आफ्नो चाडपर्व मनाउन नपाउने भनेपछि हाम्रो देशको भित्रमा बोर्डरको भित्रमा हामी जतिजना छौँ हिन्दू सनातनीहरू सबै हाम्रो देशको सन्तान हो। यस सन्तानमाथि के छ भने यसरी अत्याचार तरिकाले गोली मार्नु, भाला भोग्नु, हात हतियारले यस्तो गर्नु भनेपछि के छ भने यो एकदम निन्दनीय समाचार पनि छ, यो कुरा पनि छ। अब म यही सरकारसँग यति अपिल गर्छु कि कम्तीमा दोषीलाई कडाभन्दा कडा सजाय दियोस् र कानुन कारबाही गरोस् भनेर हाम्रो के छ भने म जयनाथ ठाकुर यति अपिल गर्दैछु। धन्यवाद।
हामी यहाँ किन उभिएका छौँ भन्दाखेरि पनि एउटा सत्य कुरा के बुझ्नु छ भने नेपाल 1,47,181 वर्ग किलोमिटरमा फैलिएका जुन भूभाग छन्, त्यही हो हाम्रो राष्ट्रियता, त्यही हो हाम्रो राष्ट्र। र यो राष्ट्रमा जुन आजभन्दा पहिला गोपाल वंशीकालदेखि नै अहिलेसम्म जुन नेपालको सनातन संस्कृति र सभ्यता थियो, त्यसलाई संरक्षण उजागर गर्ने, त्यसलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने हाम्रो दायित्व हो र अधिकार पनि हो। तर आज जुन तरिकाले नेपालको मौलिकता, नेपालको धर्म र संस्कृतिमाथि जुन तरिकाले प्रहार हुँदैछन्, राष्ट्रिय र अन्तर्राष्ट्रिय हितबाट जुन नेपाली संस्कृतिमाथि जुन प्रहार हुँदैछ, त्यो अत्यन्तै अत्यन्तै दुखद र भोलिको दिनमा यो डरलाग्दो कुरा छ। आज बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र कश्मीरमा हेर्नुहोस्, हिन्दूको प्रतिशत जनसङ्ख्या कति थियो र अहिले कति छ। यो नेपालमा नेताहरूले भाइचाराको नाममा जुन एउटा नारा दिएर समाजलाई भाइचाराको नाममा जुन एउटा खेलबाड गरिँदैछ नि, यो नेपाली जनताको भुल हो। त्यसकारणले नेपालको मौलिकता, नेपालको धर्म र संस्कृतिलाई र नेपालको नेपाली जनतालाई संरक्षण गर्नु यो राज्यको दायित्व हो। यो जुन तरिकाले राज्यले एउटा समुदायमाथि जुन दमन भइरहेको छ र राज्यले आँखा बन्द र बहिरो भएर सुनिरहेको छ, त्यो एकदमै दुखद हो। यसको प्रति हामी घोर भर्त्सना गर्छौँ र आजदेखि आन्दोलन देशैभरि भइरहेको छ। यदि राज्यले सरकारले गम्भीर भएन भने आउने दिनमा योभन्दा पनि ठुलो सङ्घर्ष र ठुलो आन्दोलन हुनेछ। हस्त, धन्यवाद।